हजुर, बाँचौको अभियानमा सबै लागेको छ। त्यसले गर्दाखेरि अहिले हेर्दा, फोटो हेर्दा मेरो साथी मरेको छ। तैपनि अब के गर्नु, अभियानमा यो।
नमस्कार, म पुष्पराज आङदेनले चुलाचुली 3 निवासी हाम्रा मिलनसार भाइ माेहन थेगिम अहिले रोगले ग्रस्त भइराख्नु भएको छ। त्यसले गर्दा उहाँसँग आर्थिक अवस्था पनि अलिक नाजुक भएको कारणले यहाँहरू सबै साथीभाइ, दिदीबहिनी, टोलवासी, देश विदेशमा रहनुहुने माेहन थेगिम चिन्नुहुने सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु। के कसरी हुन्छ, माेहन थेगिमलाई कतिसम्म सहयोग गर्न सकिन्छ, अलिकति जे जस्तो भएर सबैजना लागेर आर्थिक सङ्कलन गरेर उहाँलाई बचाउँ भन्ने अभियानमा म लागेको छु। त्यसको अध्यक्ष, टोलको अध्यक्ष म भएकोले म सक्रिय रूपमा लागिराखेको छु र मैले मेरो टिमको सक्रियतामा यो तल्लो टोलबाट कमला भट्टराई र।
चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 बस्ने म सुनकुमार लिम्बू। अब थेगिम भन्नाले अब थेगिम म पनि केरुङ हो, थेगिममै आउँछु। त्यसैले गर्दाखेरि उहाँको अब थेगिम बचाउ अभियान चलिरहेको छ। तर अब साइनो नै केलाउनु पर्दाखेरि मेरो भान्जो पर्नुहुन्छ र उहाँको अब वास्तविक रोग पाँचवटा घातक, अब मुटुदेखि लगेर कलेजोसम्म पानी जमिएकोले गर्दाखेरि विभिन्न सङ्घ संस्था, साथीभाइ, टोल समितिहरू खटाइकन यहाँनिर उपचारको लागि सहयोग, आर्थिक सहयोगको लागि सबै खटाइरहेका छौँ र खटिरहेछ साथीहरूले। जे जति उठेको छ त्यो रकम केही उपचार हुँदै गरोस् भनेर त्यो पनि अहिले हस्तान्तरण गरिसकिएको छ। र घरको अवस्था हेर्ने हो भने बडा नाजुक छ। बसाइ चाहिँ हो भने यो धेरै साल अगाडि 22 सालदेखि नै यहाँ बसेर आएको हो। तर अब बुवाहरूले बाजेहरूले जोडेको अब कति सम्पत्ति भनेको एउटा अंश छ, त्यो अंश पनि अब दाजुभाइ धेरै भएकोले गर्दा 4 भाइ जम्मा भएकोले गर्दाखेरि बन्डामा परेको भनेको अब 2-3 कट्ठा त्यस्तै पर्छ। घरको अवस्था केही छैन। ऊ र पहिला मेरै दिदी बिहे गर्नुभएको थियो, मेरो दिदी मऱ्यो। त्यस मरेपछि भान्जाहरू लथालिङ्गै भएर आफ्नो आफ्नो व्यवसाय र आफ्नो आफ्नो सिपमूलक कामहरू गरी खाँदै गर्दाखेरि अचानक उहाँलाई यस्तो रोग, नमिठो रोगले चेप्यो कि उसलाई भनेर साध्यै वर्णन गरेर वर्णन गर्नै नसकिने रोगले चेपेको अवस्था। म निज गएर उसलाई बिरामीलाई भेटी, डाक्टरलाई सोधी, उसलाई सोधेर डाक्टर रिपोर्टहरू त्यहाँ हेर्नु लाएर अब म पनि इङ्ग्लिस नजान्ने, कागजहरू त पाएँ नि, अब दिएको थियो डकुमेन्टहरू, मैले पनि इङ्ग्लिस नआएकोले गर्दा स्वयं डाक्टरलाई 4:30 बजीतिर भेटेर मैले उहाँसँग सोद्धाखेरि तपाईँको बिरामी सबै कुरो औषधि, नियमित औषधिहरू खुवाए र आर्थिकहरू अलिक जम्मा भएमा तपाईँको बिरामी धेरैलाई बचाएको छु र बच्छ। र खानेकुराहरूमा धेरै कुराहरूको नियन्त्रण गर्नुहोला। खानेकुराहरूमा विषादी जिनिसहरू अब अमिलो पिरोहरू यस्तो खायो भने चाहिँ निकै समस्या आउँछ, तपाईँहरू आपतमा पर्नुहुन्छ भनेर धेरै कुराहरू पनि डाक्टरसँग पनि मैले साथ सल्लाह गरेँ। अनि आएँ साथीहरूलाई अब टोलको अध्यक्ष, अब टोल यहाँ शिव अरक यो टोल छ, टोलका अध्यक्षलाई हामीले जिम्मा दिएको थियौँ पूर्ण कामहरू सबै। अब उहाँले पनि अहिलेसम्म खटिरहेको छ, खटिरहेको देखेको छौँ र जे जति भएको आर्थिकहरू जिम्मा लगाइसकेको छौँ र पूर्ण फेरि जारी नै छ आर्थिक जम्मा गर्नको लागि। र अब यहाँ घरको अवस्था यस्तै छ, नाजुक अवस्थामा उसले उपचार गर्नु नसक्ने भएकोले गर्दाखेरि हामी जति पनि चुलाचुली बासी र अन्य देश विदेशमा रहनु दिदीभाइ दिदीबहिनीहरू रहनुभएकाहरूलाई पनि आर्थिक सहयोग गरिदिनु होला भन्ने म हार्दिक अपिल गर्दै यही सक्नु धन्यवाद दिन चाहन्छु।
अझै पनि आशा गरिराखेको छु र अब पनि गरिदेऊ भनेर अहिले पनि म भनिराखेको छु मेरो अब समिति साथीहरूलाई, भाइबन्धु छोराछोरीलाई। अब यस्तै हो, अब सबैसँग सहयोग देशप्रति देश विदेशमा पनि के गर्दा हुन्छ, सहयोग माग्नु के गरौँ भन्ने आशा छन्, अझै पनि गरिराखेको छु, भनिराखेको छु।
गाडी आएको छैन, गाडी आउँदैन, गाडी आउँदैन अरे, अघि नै भन्दै थियो।
Thank you.